आदरणीय समाजसेवी हाम्रो खेमनारायणजी हुनुहुन्छ र आज हामी यो ढकालको कुल मन्दिर आँधीखोला 1 पञ्चमूल ढकाल थोकको ढकालको कुल मन्दिरमा छौँ र उहाँले आफ्ना केही कुराहरू राख्न खोज्नुभएको छ।
मन्दिरको चाहिँ यहाँ आउने भयो, टर्च यता आउने भयो। अनि यहाँ चाहिँ वरिपरि चाहिँ फुलबारी गार्डन बनाइदिएको छ। अनि ढकालको मन्दिर छ, जुन आए पनि यस्तो बनाएर बसेर छन् ढकालेहरू पर्यटक आउँछन्। अनि हाम्रो पनि प्रतिष्ठा र इज्जत बढ्छ कि।
र सर हजुरले आफ्ना केही कुराहरू राखिदिनु होला।
अहिले
thank you हाम्रो छोरा चिरञ्जीवीज्यू।
बर्दियातिर, नलपरासतिर
सबसे प्रथम त म कुल मन्दिर पितृहरूलाई चाहिँ म नमस्कार गरेँ
मान्छे यहीँ अहिले तपाईँको मन्दिरभित्र चाहिँ
हजुर
र यो कुल मन्दिर हाम्रो पितृहरू चाहिँ नै बस्ने ठाउँ हो
चाहिँ
हजुर
र यो कुल मन्दिर जसो धेरै पुरानो
विकास गर्न नदिने शक्ति
हजुर
हाम्रा पुर्खाहरूले जसो यो खेतमा
अरे भन्नु।
ल्याएर मन्दिरलाई जसो संरचना गर्नुभयो र अहिले त्यसैलाई निरन्तर गरेर अहिले पहिला सानो थियो र अहिले चाहिँ हामीले ठुलो बनाउँदैछौँ।
हजुर
र यो मन्दिर पहिला कसैले पनि त्यति ख्याल गरेन। अहिले 4-5 वर्षको दौरानमा यो मन्दिरलाई अहिले सबै मिलेर हामी सबै मिलेर यसको लागि चाहिँ बनाउने तयारीमा छौँ। र सबसे पहिला त यो मन्दिरको यति बनाउने जो उहाँको जो होमनाथ ढकाल, जो प्रकाश ढकाल हुनुहुन्थ्यो उहाँ अध्यक्ष, त्यस समयमा यहाँ माथिबाट झर्ने बाटो साथै यो मन्दिरलाई जाने बनाउने उहाँको समितिको जाने समितिले जसो यो यस्तो बनाउनु भएको र यो टर्च बनाउने पहल हाम्रो पोखराका जति पनि ढकाल बन्धुहरूले जसो पोखराका ढकाल बन्धुहरूले जति सक्दो जाने सहयोग गरेर यो टर्चहरू बनाउने जसो आर्थिकको लागि सहयोग गरेका थियौँ।
हो हजुर हो।
र अहिले यो बनाउनको लागि अहिलेको समिति जो हाम्रो अध्यक्ष खेमनारायण ढकालजी हुनुहुन्छ र उहाँको नेतृत्वमा यहाँ अहिले जति पनि यो कुल मन्दिरको जो सदस्यहरू जो समितिहरू छ उहाँहरूको पहल र यो गाउँको सम्पूर्ण अग्रजहरूको चाहिँ सरसल्लाहमा यो मन्दिरलाई कसरी बनाऊँ र भनेर हामी सम्पूर्ण ढकालहरू लागेर अब यो मन्दिरलाई ठुलो जाने मन्दिर बनाउने हाम्रो योजना छ। र यहाँ हाम्रा जग्गादाताहरू पनि हुनुहुन्छ र जग्गादाताहरू शालिग्राम ढकाल र हुमा ढकाल र रविलाल ढकाल र मोजत ढकालज्यू र यहाँ जति पनि जग्गादाताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो कुल देवताले कुल पितृहरूले हामी सबैलाई रक्षा गरौँ र हामी अब यो कुल मन्दिर बनाउँदाखेरि जति पनि आर्थिकको चाहिँ हामीलाई सहयोग पर्नेछ यसमा सम्पूर्ण हाम्रा ढकाल बन्धु तथा अन्य बन्धुहरूले यो कुल मन्दिरको लागि सहयोग गरिदिनु होला र यसमा सबैको सहयोगको लागि हामी अपेक्षा गर्छौँ र हामीले यो कुल मन्दिर एकदम भव्य बनाएर र कुल मन्दिर ठुलो बनाउने योजना छ र हामी सम्पूर्णले सहयोग गर्यो भने यो मन्दिर बन्नेछ र हामी सबैलाई कुल देवता पितृहरूले रक्षा गर्दैनन्। हस् त नमस्कार।
हस् हुन्छ, धन्यवाद। हजुरले अत्यन्तै सठिक समयमा धेरै जानकारी दिनुभयो र आगामी फेरि केही दिनहरूमा र नयाँ अपडेटहरू हजुरबाट हामीले लिनेछौँ है। हस् हुन्छ।
हस्, thank you.